नमस्ते सबैजनालाई र फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो कथा सङ्ग्रहमा। र आज पनि हजुरहरूको लागि हामीले चाहिँ सत्य घटनामा आधारित रहेको एउटा कथा लिएर आएको छौँ र यो कथाको शीर्षक रहेको छ करी एन्ड साइनाइड, जुन चाहिँ हालचालै नेटफ्लिक्सले निकालिएको डकुमेन्ट्रीमा आधारित रहेको छ। र यस कथामा चाहिँ एउटा महिलाले कसरी चाहिँ एकै परिवारको 6 जनाको हत्या गरिएको छ भन्ने बारेमा रहेको छ। सो ढिला नगरिकन कथा सुरु गरौँ है त। एकै परिवारमा दिनहुँ 6वटा हत्याको खबर सुन्न पाइँदैन, त्यसैले कुठियाती हत्याकाण्डले राष्ट्रिय ध्यान आकर्षण गरिएको थियो। जब खबर फैल्यो कि तिनीहरूको प्रिय जोलियम्मा जोसेफ हत्याको मुख्य संदिग्ध थिए, कोझिकोडको केरला क्षेत्रको कुटियाथीको सानो गाउँ स्तब्ध भयो। जोलीलाई चिन्ने अधिकांशले उनलाई सकारात्मक रूपमा सम्झेर उनलाई दयालु, राम्रो व्यवहार गर्ने महिलाको रूपमा वर्णन गरे। तर एनआइटीका गेस्ट लेक्चररलाई किन एक्कासी हत्याको शङ्का? मेन पात्र जोली। जोली को हुन् त? जोली सधैँ रङ्गीन जीवन बिताउन चाहन्थे। उनको जन्म इडुकी जिल्लाको कट्टपन्नाको किसान परिवारमा भएको थियो। उनको आदर्श जीवन उनको किशोर अवस्थादेखि नै फोटोमा देखाएको थियो। जोलीको विगतको बारेमा थप जान्नको लागि पत्रकार निखिल हेनरी कट्टपन्ना गए। हत्याको कारण बुझ्नका लागि हत्याराको पहिचान गर्नु महत्त्वपूर्ण भएको उनले सोचे। फेरि पनि करी र साइनाइडले हत्याराको मानसिक अवस्थाको गहिरो अन्तर्दृष्टिको बाटोमा थोरै प्रस्ताव गर्दछ। प्रस्तुत जानकारीको लागि आधारमा रोय र जोली एक अर्काको प्रेममा परेका टाढाका नातेदारहरू थिए। रोय र जोली एकअर्कालाई धेरै मन पराउँथे र उनीहरूले एकअर्कालाई प्रेमपत्र पनि लेख्ने गर्थे। तिनीहरू विवाह गर्न चाहन्थे, तर रोयका बुवा टम थोमसले यो कुरा मन पराउँदैनथे, किनभने जोली कुनै न कुनै रूपमा उनीहरूको परिवारसँग सम्बन्धित थिए। रोयकी बहिनी रेन्जीले पनि जोलीले हाई हिलहरू लगाउने गर्थे भन्ने कुरा सम्झना गरे र जुन चाहिँ अलिक कमन कुरा थिएन, जुन चाहिँ अलिक अनौठो कुरा थियो। र यो कुराले पनि के विवरण गर्छ भने जोलीलाई चाहिँ पहिलेदेखि नै फ्यान्सी जीवनशैलीमा रुचि थियो भन्ने देखाउँदछ। टमले स्वीकार नगरे पनि अन्त्यत रोय र जोलीले विवाह गरेर नै छोडे। रेन्जीले पनि बिहाको दिन धेरै पानी परेको भन्ने कुरा सम्झना गरे। जोलीले रोयसँग विवाह गरेपछि आफ्ना सबै सपनाहरू पुरा हुनेछन् भन्ने विश्वास थियो। थोमस परिवार समाजमा सम्मानित र उच्च प्रभावशाली थिए। माथियस अन्नामा थोमस एक स्कुल शिक्षिका थिए र थोमस चाहिँ शिक्षा विभागमा काम गर्थे। परिवार एकदम प्रगतिशील थियो र तिनीहरूले सबै कुरामा शिक्षालाई प्राथमिकता दिएका थिए। उनीहरूको मन जित्न जोलीले नक्कली कागजात बनाएर आफ्नो नक्कली सर्टिफिकेट पनि बनाएका थिइन्। उनी कलेज ड्रप आउट थिइन्, तर उनले एमकम भएको देखाइन्। अन्नमा जोलीको शैक्षिक उपलब्धिबाट धेरै प्रभावित भइन् र विवाहको लगत्तै उनले जोलीलाई काम गर्न सुझाव दिइरहन्। यो जोलीले सोचेको, कल्पना गरेको जीवन थिएन। विवाह भइसकेपछि घरमै बसेर परिवारको हेरचाह गर्ने र सुखी जीवन बिताउने उनले सोचिन्। उनलाई न जागिर पाउनु मन थियो न जागिर पाउने योग्यता। एकपटक गर्भवती भएपछि अन्नमाले उनलाई दबाब दिन बन्द गरिन्, तर बच्चा जन्मेपछि उनले काम गर्ने र परिवारलाई समर्थन गर्ने अपेक्षा गरिएको थियो। अन्नमा सम्मान, जिम्मेवारी बाँडफाँडमा विश्वास गर्थे र जोलीले घरमै बसेर आफ्नो शिक्षा बर्बाद गरेको देखेर उनलाई सहजै लागेन। जोलीले बिस्तारै परिस्थिति सामना गर्न असम्भव महसुस गरे। जोलीको केस अन्य सिरियल किलर जस्तो छैन। प्रत्येक हत्याको एउटा बलियो उद्देश्य थियो र हुन सक्छ यो भर्खरै भयो, किनभने उनले पछि कथित रूपमा आफ्नी भाउजू रेन्जीलाई स्वीकार गरिन्, किनभने उनी प्यानामोटाम हाउसमा स्वागत गरेपछि आफूले पाएको सम्मान र प्रशंसा गुमाउने डर थिइन्। जोलीलाई अदालतबाट दोषी प्रमाणित गर्न बाँकी छ, तर प्रहरीले उपलब्ध गराएको प्रमाणबाट अन्नम्मा जोलीको पहिलो पीडित थिइन् भन्ने अनुमान गरिएको छ। 2002मा पारिवारिक जमघटको क्रममा रेन्जीले आफ्नी आमालाई भोजन कक्षा छोडिएको देखे र उनले केही समयपछि उनको कोठामा पछ्याउने निर्णय गरे। रेन्जी आफ्नो कोठामा जाँदा अन्नम्मा दुःखमा थिइन्। उनलाई थाहा थियो कि उनी मर्नेछिन् र उनले आफ्नो परिवारलाई उनको अन्तिम क्षणमा उनको साथमा रहन भनिन्। रोजोले कसरी आफ्नी आमाको अनुहार रातो भएको सम्झना गर्यो र सास फेर्न गाह्रो भयो। चाँडै उनले एक आघात अनुभव गरे। अन्नम्मालाई अस्पताल पुर्याउँदासम्म उनको मृत्यु भइसकेको थियो। अन्नम्माको मृत्युपछि जोली मृतभूमि बनिन्। उनको व्यक्तित्वमा उल्लेखनीय परिवर्तन आयो र उनले परिवारको लागि निर्णय गर्न थाले। जब उनले आफ्नो वरपरका सबैलाई आफूले परिवारलाई सँगै राखिरहेकी थिइन् भन्ने विश्वास त गरिरहेकी थिइन्, रेन्जीले उनलाई उनी को हुन् भनेर देखे। जोलीले रेन्जीलाई आफ्नी आमाले विश्वास गरी उनको लागि छडिएको पैसा र गहना बाहेक अरू केही नपाउने चेतावनी दिए। आफ्नी श्रीमतीको मृत्युपछि टमले आफ्नो मानसिक स्वास्थ्यसँग सङ्घर्ष गरे र रेन्जीले आफ्नो बुवाबाट सम्पूर्ण कुराकानी गोप्य राख्न खोजे। रोयकी आमा अनम्माको निधन भएपछि जोलीले टमको हेरचाहमा ध्यान केन्द्रित गर्ने बताइन्, तर उनका बुवाले जोलीले एनआइटी कालिकोटमा अतिथि लेक्चररको रूपमा जागिर लिएको खुलासा गर्नुभयो, जुन कुरा सुनेर रेन्जी छक्क परिन्। रेन्जीले अब बुझे कि जोलीलाई समाजमा सम्मान चाहेको थियो, त्यसैले उनले यो शिक्षण पेसा गरिएको नाटक गरे भन्ने कुरा बुझियो। जोलीले गर्वका साथ आफ्नो एनआइटी परिचय पत्र लगाएकी थिइन्, तर अनुसन्धानपछि त्यो नक्कली भएको पाइयो। जोलीले आफूले चाहेको कुरा पाइन्, तर अब रोएका बुवाले उनको जीवनशैलीमा समस्या खडा गरे। सुनका गहना बेचबिखन गर्ने एमएस मेथ्यूसँग जोलीको अफेयर रहेको अनुमान गरिएको छ। मेथ्यू र टम थमसले जोलीलाई शङ्का गर्न थालिएका थिए। मेथ्यूले पोनामटमको घरमा बारम्बार जान्थे र टमले रेन्जीलाई पनि आफ्नो चिन्ता व्यक्त गरे। 2008मा आफ्नो साँझको कफी पछि आफ्नो सामान्य क्याप्सुल खाएको छिट्टै टमले सास फेर्न र असुविधा अनुभव गरे र उनी भुइँमा लडे। टम थमसको त्यो रात मृत्यु भयो। यो मानिएको थियो कि टमको हृदयघातको कारण मृत्यु भयो र पोस्टमोर्टमको लागि पनि अनुरोध गरिएको थिएन। वर्षौं बित्दै गयो र रोयको व्यवसाय पनि खस्किँदै जान थालिसकेको थियो। एक दिन जब रेन्जी र रोजो घरमा गए, रोय आफ्नो बुवाको विल हातमा लिएर उनीहरू कहाँ गए र दाबी गरे कि यो घर अब उनको र जोलीको हो। पेपरमा स्ट्याम्प प्रस्तुत नभएको र साक्षीको हस्ताक्षर साइन पनि नभएकोले रोयले उपलब्ध गराएको कागजातमा रेन्जीले शङ्का गरे। रोयलाई जोलीका केही झुटहरूबारे थाहा थियो भन्ने अनुमान गरिएको छ र सायद तिनीहरूको नतिजाको कारण जोलीले असन्तुष्ट महसुस गरे। त्यतिन्जेलसम्म रोयले जोलीलाई आर्थिक रूपमा सहयोग गर्न सकेनन् र सम्भवतः उनले सम्पूर्ण विवाह व्यर्थको महसुस गरे। घरको उत्तराधिकार महत्त्वपूर्ण थियो र सायद यसले सम्बन्ध विच्छेदको सट्टा हत्यामा परिणत गर्यो। रोय जोलीको अर्को शिकार थिए र 2011मा भात र चनाको करी खाएपछि उनको मृत्यु भयो। ऊ बाथरुमको भुइँमा लड्यो र एकपल्ट फेरि उसको अवस्था बचाउनको लागि धेरै गम्भीर थियो। रोयको निदान भयो, तर उनको अचानक मृत्युले शङ्का उत्पन्न गर्यो। रोयका काका मेथ्यू मन्चान्डिलले पोस्टमोर्टम आवश्यक हो भन्ने निर्णय गरे। पोस्टमोर्टमको रिपोर्टमा भनिएको छ कि उनको प्रणालीमा साइनाइडको निशाना फेला परेको थियो, जुन उनको मृत्युको लागि जिम्मेवार थियो। रोयले आफूसँग भएको ठूलो धनराशिका कारण आत्महत्या गरेको र दुई दाजुभाइले सत्य हो भनी अनुमान गरेको जोलीले बताए। कुनै पनि ऋणदाताले आफ्नो पैसा फिर्ता मागेनन् भन्ने कुरा रोजोलाई अनौठो लागे पनि आत्महत्या गर्नुको कारण अब मान्य नदेखिने गरी भाइ बहिनीले किन तुरुन्तै मृत्युको छानबिन गर्ने निर्णय गरेनन् भन्ने अचम्म लाग्छ। कुडाथाई हत्या अनुसन्धानमा प्रहरीको लापरवाहीको उदाहरण हो। रोयको मृत्युको घटनालाई अझ गम्भीरताका साथ हेरिएको भए केही हत्याहरू रोक्न सकिन्थ्यो। मुद्दामा सहषड्यन्त्रकारीहरू एमएस मेथ्यू र प्राजी कुमार थिए। जोलीले मेथ्यूसँग मित्रता राखेर उनलाई साइनाइड प्राप्त गर्न मद्दत गर्न राजी गरे, जुन सामान्यतः केरलामा कानुनी रूपमा पाउन गाह्रो हुन्छ। त्यसपछि मेथ्यूले गहना पसलमा काम गर्ने प्राजी कुमारलाई साइनाइड प्राप्त गर्न घुस दिए। साइनाइडको बारेमा पढेपछि जोलीलाई यसको प्रयोग थाहा थियो र वर्षौंदेखि प्रभावकारी रूपमा प्रयोग गर्ने तरिकाहरू फेला पारिन्। अदालतको कारबाहीका क्रममा मेथ्यूले आरोप अस्वीकार गरेनन्। पछि प्रहरीले जोलीको घरमा साइनाइड फेला पारेको थियो। यद्यपि जोलीका बचाव पक्षका वकिल बीए आरूले प्रमाणको विश्वसनीयतामाथि शङ्का उठाएर र प्रहरीले आफ्नो मुद्दालाई बलियो बनाउनका लागि यो झुटो बनाएको हुन सक्ने सुझाव दिए। के कारणले जोली पक्राउ पर्यो त? रोयको मृत्युपछि झुटा कागजातहरू प्रयोग गरेर जोलीले कानुनी रूपमा पुर्ख्यौली घर कब्जा गर्ने प्रयास गरे र त्यो थियो जब दाजुभाइ रेन्जी र रोजो भित्र पसे। उनीहरूले रोयले उनीहरूलाई पहिले प्रस्तुत गरेको नयाँ विलसँग मात्र तुलना गरे। यो असम्भव थियो कि एक मृतक व्यक्तिले कागजातलाई पूर्ण रूपमा झुटा बनाउँदै विल पत्रमा सिग्नेचर गर्न साक्षीहरू जम्मा गरे। मेथ्यूले रोयको आकस्मिक मृत्युलाई स्वीकार गर्न सकेनन् र उनले अन्ततः जलीको सम्बन्धको बारेमा पनि थाहा पाए। त्यो मानिसले उसको जीवन कष्टकर बनाउन सक्छ भनी उनले महसुस गरिन् र उनले फेरि एकपटक प्रहार गर्न रोजिन्। 2014मा एक साँझ जब मेथ्यू जोलीको घर गए, यो अनुमान गरिएको थियो कि उनले उनको ड्रिङ्कमा साइनाइड थपिएका थिइन्। आफन्तलाई यो खबर जति स्तब्ध भयो, पोस्टमर्टम गरिएन। समयको साथ जलीले वास्तविकताको ट्र्याक गुमाए र उनले अपराधबाट मात्र आर्थिक लाभ प्राप्त गर्न र आफूले सधैँ चाहेको आरामदायी जीवन बिताउन सकिन्छ भन्ने स्वीकार गरिन्। जलीको नजर रोयको फर्स्ट कजन साजु जाक्रियसमा थियो। टिचरको रूपमा पर्मानेन्ट जागिर भएको र वेल रेस्पेक्टेड भएको कारणले चाहिँ जलीले सजुलाई चाहिँ पर्फेक्ट हस्बेन्ड हुन सक्छ भन्ने सोचमा राखिएको थियो। सजुले सिली सेबेस्टिनसँग बिहा गरिसकेका थिए र उनीहरूका दुई सन्तान पनि थिए, एबेल र अल्फिन। मे 1, 2014मा जली र उसका दुई छोराहरू साजुको घरमा the Holy Communion of Abel celebrate गर्न गएका हुन्छन्। तर अचानक अल्फिनले आफूलाई खुवाएको खानामा निसासिन् र तिनलाई आघात भयो। अल्फिनलाई भेन्टिलेसनमा राखिएको थियो, तर 2 वर्षको बच्चाको मृत्यु भयो। आफ्नो छोराको अज्ञात मृत्युपछि सिलीको मानसिक स्वास्थ्यमा धेरै नै असर परिसकेको थियो। त्यसपछि जली नियमित रूपमा सिलीलाई भेट्न थालिन् र जब उनले उनीहरूले फेरि गर्भधारण गर्ने योजना बनाएको कुरा व्यक्त गरे, जलीले उनलाई उनको ससुराले ल्याएको एन्टी डिप्रेसन चक्की खान सुझाव दिए। 2016को एक बिहान जब सिली जली र सजुसँग डेन्टल क्लिनिकमा थिइन्, जलीले उनलाई शान्त पार्न च्याउको क्याप्सुल दिए र अन्तत उनको मृत्यु भयो। अस्पतालले सजुको पोस्टमर्टम गराउन आग्रह गरे पनि उनले त्यसलाई मानेनन्। डकुमेन्ट्री करी र साइनाइडमा आफ्नी श्रीमती र छोरीको मृत्युमा सजुको भूमिका रहेको हुन सक्ने सङ्केत छ। यदि हामीले जलीलाई सन्दिग्ध मान्ने हो भने सिलीबाट छुटकारा पाउनु आवश्यक थियो। बच्चाले उसलाई बाँधेको हुन्थ्यो र त्यो हत्या पछाडिको एउटै उद्देश्य हुन सक्छ। सिलीको अन्त्येष्टिमा भाग लिने क्रममा रेन्जीले जोलीको अनुहारमा एक स्पर्श देखे र त्यस क्षणदेखि उनी सोचिन् कि सबै मृत्युको पछाडि उनी छिन् कि भनेर। सेलीको मृत्यु भएको एक वर्षपछि जली र सजुको बिहा भयो। रेन्जी आफ्नी शङ्काप्रति धेरै विश्वस्त भइन् र उनले रोएको पोस्टमर्टम रिपोर्टहरू पुनः हेरिन्। उनले आफूलाई जलीले भनेको कुरा र रिपोर्टमा उल्लेख गरिएका विवरणहरूमा भिन्नताहरू फेला पारे। यो उनको लागि स्पष्ट भयो कि जलीले आफ्नो भाइलाई विष दिए र यो आत्महत्या थिएन। रेन्जीले केजी साइमनसँग कुरा गरे र त्यही बेला अनुसन्धान सुरु भयो। उनको सत्यता बिस्तारै अगाडि आयो र उनी प्यानिक अवस्थामा गइन्। पीडितहरूको अवशेषण निकालियो र यो मुद्दाले जनताको ध्यान आकर्षण गर्यो। रेमो आफ्नी आमालाई चिन्तित अवस्थामा भेट्न घर फर्के। उनले सुरुमा आरोप अस्वीकार गरे, तर जब उनले दबाब जारी राखे उनले हत्या स्वीकार गरे। रेमोले रेन्जीलाई सम्पर्क गरे र उनको आमाले साँच्चीकै हत्या गरेको बताए। 2019मा जलीलाई प्यानामान्टाम हाउसबाट पक्राउ गरिएको थियो। जोली जोसेफ अहिले कहाँ छ? करी र साइनाइड जोली कारागार पछाडि र रेन्जीले जलीका दुई छोराहरूलाई आफ्नो परिवारमा स्वीकार गरेपछि अन्त्य हुन्छ। प्रहरी हिरासतमा रहँदा जलीले आरोप स्वीकार गरे पनि अदालतमा उनको कबुली काम लागेन। यस मामिलामा धेरै त्रुटिहरू छन्, चाहे यो धेरै वर्षपछि जलीको घरमा भेटिएको साइनाइड हो वा साइनाइडको निशान रोए र सिलीको अवशेषमा मात्र भेटिएको तथ्य हो। पीडितहरूको पोस्टमार्टम धेरै ढिला गरिएको थियो र रिपोर्टहरू निर्णायक छैनन्। उनको बचाउ पक्षका वकिल बीएआरले प्रस्तुत रिपोर्ट र आरोपका आधारमा जलीलाई अदालतमा दोषी ठहर गरिने छैन भन्ने विश्वस्तका साथ बताउँछन्। रेन्जीले यस मामलामा सबैभन्दा धेरै सोध्ने प्रश्नको जवाफ दिन्छन्, उनीहरूलाई किन जोलीमा शङ्का थिएन? उनको जवाफ केवल यो हो कि एकले आफ्नो परिवारको सदस्यलाई सजिलैसँग शङ्का गर्दैनन्, किनभने परिवारको गतिशीलतामा विश्वास महत्त्वपूर्ण हुन्छ। उनले जेलमा भेट्दा जली कति अप्ठ्यारो थिइन् र उनले कथित रूपमा अपराधको एक अंश बिना नै अपराध स्वीकार गरेकी थिइन्। जलीको जेठो छोरा रेमो अहिले रेन्जीसँग नै बस्न थालेको छ। उसले जलीलाई आमाको रूपमा स्वीकार गर्न अस्वीकार गर्यो र विगतबाट अघि बढ्न रोजेको छ। जली अझै जेलमा छिन् र उनले आफ्नो काखमा टोकेर आत्महत्या गर्ने प्रयास पनि गरिन्। सायद त्यहाँ पश्चाताप छ र यति लामो समयसम्म सत्यसँग बाँचेको लागि उनको प्रविधानको एकमात्र व्याख्या उनको विश्वास थियो कि उनले जति पाप गरे पनि भगवानले उनलाई क्षमा गर्नुहुनेछ। मार्च 6, 2023मा केरलाको कोझिकोडको विशेष अदालतमा कुडाथाई हत्या प्रकरणको सुनवाई सुरु भयो। यो अझै पनि चलिरहेको मामिला हो र यसले चलचित्रमा किन केही पक्षहरू समेटिएको छैन भनेर बताउँछ। करी र साइनाइड धेरै परिप्रेक्ष्य र गम्भीर अनुसन्धानको साथ एक ठूलो सीमित श्रृङ्खला हुन सक्छ।